Hello sir, hi guys भन्दा
Hello, hi guys.
आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
नेपालको दोस्रो लामो पुल।
ओ गुड, को को जाँदैछौँ?
सबैजना।
फुङ, फियोना होइन, सबैजना हामी जाँदैछौँ। तयारी हुँदैछ अब हाम्रो होइन, ठ्याक्कैसँगले।
उस्तो खाले ठुलो होइन, त्यो जुत्ता बोक्ने जस्तै छ हौ त्यो जुत्ता।
छोरो हेलो,
हेलो।
हामी हिँडेको होइन, यो उनै भएन, हल्लिएरै भएन,
अब किन बोकेको अनि यत्रो बोक्नैको लागि दिनुभएको गिफ्ट
नाटक गरेर छैन हौ।
तिहारको गिफ्ट।
घुम्नु गएको अरे, घुम्नु जाँदा नि हिरो नि पल्टेर ब्याग बोकेर होइन होइन सर।
एउटा अनि यो गिफ्ट यत्रो दिनुभएको कहिले बोक्नु अनि?
हामी आज अब
हल्का हल्का लिएर।
यहाँनिर हामी कहाँ आइपुगेको छौँ सर?
किनिन नि दिदी पर
ब्याम्बु कटेज।
ब्याम्बो कटेज सन्जु दादाकोमा होइन। अब यहाँदेखि हामी जाने।
म त अघि हाम्रो
अब यहाँ हाम्रो कलेक्सन भयो।
देखिन्छ त फेरि बोक्दा।
कहाँ जाने रहेछ र?
नेपालको दोस्रो लामो
दोस्रो लामो पुल, दोस्रो लामो पुल भन्छ नि, दोस्रो लामो पुल। मास्क खोल्दै एकचोटि, कोरोना भागिसक्यो त एकचोटि खोल्देऊ, खोल्देऊ न,
झन् भ्याक्सिन हानेकोलाई चाहिँ लागेर हैरान अरे अनि। अस्ति हामीलाई लाग्यो होला।
हामीलाई पनि लागेर। हेलो, अब हामी चाहिँ यहाँ हाम्रो टोलीलाई घुम्नु जाने टोलीलाई पर्खेर बसेको हुन्छ र घाम तापेर।
अन्त
आज सबै बन्द छ पसलहरू पनि, पर्खेर बसेको। अब हामी कताबाट घुमेर जान्छौँ? मास्लोबाट जान्छौँ, तल्लोबाट जान्छौँ होला होइन? होइन। हेलो काका, के छ काका? ल हाम्रो सानो एउटा सानो जम्बो टोली चाहिँ आउँदैछ होइन। अब अझै कतिजना? तिनजना आउन बाँकी नै छैन र। ल ल,
यहाँ त यो एउटा
मामु किन्नु।
ए मोजा लगाउँदा
किनेको भाइको? ल भाइले मोजा लाउँदै हुनुहुन्छ, भाइको जुत्ता खुट्टा के पो भयो अरे, खकुलो भएन,
खक्रै खक्रो भयो नि खोक्नु त। अघि मोजा नलाउने भनेको अरे, फेरि हिँड्दा त भरे हुने रहेछ।
सबै पिल्साउँछ नि फेरि। ऊ खुट्टा तान्दैन, त्यो लगाइदिनु नि, आउँदैन भाइलाई लाउनु।
आफै लगाइहाल्छ नि, यत्रो लाठी मान्छेले कस्तो डर लाग्ने।
के को आउँछ हौ? आउँछ छोरो? ए स्यान्डी पनि जाने होइन? स्यान्डी खाजा के के बोकेको छ?
सौ सौ
अनि
भात।
प्लेट पनि हो,
के छ फुल निकालिदिनु पर्यो भनेर।
अचार रहेछ, अचार तिमीले बोकेको अचार।
खोइ
के छ पियोना?
छोरी आइपुग्नु भयो फुपूहरू? फुपूहरू आइपुग्नु भयो?
पियोना।
होइन खै म भन्नुभन्दा दाइ हुनुहुन्थ्यो, अनि सेमी कहाँ जाने भन्दै हुनुहुन्थ्यो, अनि घुम्नु जाने भनेको, ड्युटी नजाने अरे भनेको, अनि चुनावमा जान्छ होला नि
होइन, उमा जाने भन्दै नि थियो, भानी स्कुल जाने भन्दै नि थियो।
भन्दै हुनुहुन्थ्यो। अनि सेमी जान्छन् होला नि दाइ भनेको,
अघि म पानी निक्लाएर त।
छोरो
जान्छ होला।
छोरो
हजुर।
हामी हिँडेको होइन, अब फुपूहरूलाई पनि पर्खिँदा पर्खिँदा आउनु भएन होइन।
अन्त एकछिन त, एकछिन त।
अनि है
ए हिँड्ने।
यस्तो गर्दा त छोरोलाई मात्रै देखिँदो रहेछ होइन हाम्रो क्यामेराले त। अझै आइपुग्नु भएको छैन? आइपुग्नु भएको छैन? छोरी र पुग्छ पो पर आउँदै हुनुहुन्छ है दुईजना। खोइ सन्जु चाहिँ? ए पियो नाम पो रहेछ। छोरो ल जाउँ। भन्नु कसरी? अरे भाउजू कहाँ पुगेर आउनु? यहाँ बस्ने?
यहाँ तातोमा
कहाँ पुग्यो अरे? निसुङ? निसुङ पनि आएछ? ए हो र। सेमी को हो? कसलाई हौ?
हतारमा काम गर्दा नि हात काट्यो।
भान्जी त नआउने भनेको होइन?
अनि अहिले ढिलो न ढिलो आउनुहुन्छ भेनाइ, अनि भात ढिलो यो म
ठ्याक्कै अहिले हामी चाहिँ के भयो छ र? टुक्रे आइपुग्यो भने छ र। टुक्रे टुक्रे हुँदै जानु पर्दो रहेछ है नेपालको दोस्रो लामो पुल जाँदा चाहिँ होइन? होइन? टुक्रे टुक्रे। Hello bro, what happened यो? ब्रोच? अब हामी शेर्पा टोल हुँदै जाँदैछौँ होइन? यसलाई चाहिँ शेर्पा टोल भनिन्छ नै छोरा है, शेर्पा टोल। यसो ब्रोच पुरै एक्सर्साइज भयो होइन आज, पुरै दौडिँदै जाँदैछौँ होइन हामी।
यो के को रुख पो हो?
कुन ऊ त्यो यो पलासको
यो पिङ्क कलरको है
फुले भाइरल पुल जाने बाटो यही हो हुन त।
यही हो।
भनेर विमल।
हजुर मलाई थाहा छ नि, मैले अघि सोधेको नि सब लोकेसन। हेलो छोरी, भान्जी स्कुटर लिएर आउनु पर्थ्यो नि, मेरो भान्जीको त नयाँ स्कुटर पो छ त। आजभरि सिक्ने होइन? अब हामी यो बाटो जान्छौँ होइन, भाइरल पुल कि के अरे, नेपालको दोस्रो लामो पुल होइन। बाटै बाटो यसरी बाइकमा पनि जान मिल्छ नि, यसरी खुट्टा टेक्दै टेक्दै हो कच्ची बाटो हिँड्दैछौँ हामी। हेलो छोरी, कस्तो लागिरहेछ? कतिको अप्ठ्यारो? भान्जीको नयाँ स्कुटर लिएर आउनु पर्थ्यो आज,
म लिएर आउँछु भनेको नि दिनु भएन।
मामुले दिनु भएन। यस अब चाहिँ हामी ऊ परको त्यो पहिरो लडेको ठाउँ छ नि छोरी, हो त्यहाँ त्यही बाटो जाने हो नि। यो पारिपट्टिको चाहिँ हाङदेवा होइन, अब हाङदेवा हुँदै जानुपर्छ है। शेर्पा टोल ठ्याक्कै कट्यो, हामी बजार कट्यौँ। अब हाङदेवा हुँदै हुँदै सोध्दै सोध्दै जाने हो। वा क्या खतरा घर रहेछ हौ यहाँ त, जङ्गलको बिचमा।
त्यही देखिसक्यो आज त हिँड्नै हो।
अन्त होइन हेर त, वा ल हाम्रो ताप्लेजुङ एकदम घुम्नका लागि चाहिँ एकदम राम्रो ठाउँ छ है होइन। अब भाइरल पुल पनि जाँदैछौँ हामी।
भाइरल पुलमा आज धेरै टिकटक बनाउनु।
टिकटक बनाउने होइन भाइरल पुलमा।
सेसेको स्कुटी कुदाएको डिलिट गरिदियो अरे।
नेपालको डिलिट गरिदियो नि कम्युनिटी गाइडलाइन्स कि के भन्दो रहेछ कि।
अँ त्यो उयो धेरै भएर रिपोर्ट हानिदिन्छन् कि, अनि त्यसो भएर बन्द गरिदिन्छ उसले।
अँ हो रहेछ, हो रहेछ। यसरी हामी पनि सानोमा यसरी नै खेल्थ्यौँ हिलोमा
अनि हप्काउनु पर्छ टिकटकलाई, अनि कहिले डिलिट गर्दैन।
होइन होला।
हो
यो के खेल खेलेको हो? माछा खोजेको हो? माछा खोजेको हो? हो? कतिवटा भेटाइसक्यो?
भेटेकै छैन, खोज्नु बेला भइसक्यो।
ए हो र, यता हेर त सिधा। आम्बो नाकबाट जुका निस्केको हो? हो हो। ल दौडिनु पर्ने भयो। म त पछाडि नै रहेछु नि त। अब यहाँ चाहिँ अलिकति रोड छोडेर सर्टकटबाट हिँड्नुपर्ने रहेछ, खोल्सा हुँदै हुँदै। अब रोडै रोड गएको हुन्थ्यो नि हौ, छिटो हुन्छ नि यता आएको, अप्ठ्यारो भने यो त रोडै रोडै घुम्नु ठिक हुने रहेछ।
सबै बोक्नु त्यो बोक्छु।
कुन हौ? अब त्यति हलुङ भारी त म त बोक्दिनँ हौ।
यो भ्लगमा 1K पुऱ्याइदिनु भने 1K होइन 2K
1K views, हाम्रो त 1K views त टन्नै आउँछ नि।
म सेयर हानिदिनु। सेम बेलाको त 16 पोइन्ट कतिमा आएको त
10 हो र, 10जनाले पो हेरिदिइराखेको हुन्छ है हाम्रो भिडियो त।
जहिले हेरिदिन्छु हाल्नु भने चाहिँ मेरो नोटिफिकेसन आइहाल्छ।
वाउ, यस्तो कच्ची बाटो रोटै रोटी हिँडेकै मजा हुने रहेछ, सर्टकट बाटो। हेलो गर्नुभयो भारी के बोकेको छौ?
पुलाउ छ पुलाउ।
ओ पुलाउको खाजा बोकेर है। यो चाहिँ अलैँची बारी हो, ताप्लेजुङको मेन आय स्रोतको केन्द्रबिन्दु के भन्छ यसलाई? मेन आय स्रोत अलैँची।
पछाडिबाट त के खिच्नु होला है, अगाडिबाट खिच्नु पर्ने।
हुन्छ त पछाडि हिँडेको पनि।
हेलो, गाडी कुदाएको के हो यो? ट्र्याक्टर हो कि के हो? ट्र्याक्टर हो त्यो, ट्र्याक्टर हो नानीले बोकेको ट्र्याक्टर हो, ट्र्याक्टर। ल अब हामी भाइरल पुलको लागि चाहिँ एकदम अगाडि बढिरहेका छौँ है। पहिलोचोटि गएको रे भान्जी छोरी, पहिलोचोटि हो कि दोस्रोचोटि हो?
हजुर। पहिले
ल
अब मास्क खोल्दा नि हुन्छ है।
अब त यस्तो स्वच्छ हावा खाने हो नि मास्क खोलेर।
हामी त पहिला घुम्नु पाउँदा कम्ती खुसी हुन्थ्यौँ नि, यता जानु पाउँदा।
यो बाटो जानु पाउँदा।
मौरी जाँदाखेरि
ए
खोइ निधार र अनुहार ठुलो छ नि।
साह्रो पऱ्यो हिँड्नु? भाइरल पुल जाँदाखेरि कस्तो भइरहेछ हाम्रो बुढीलाई?
साह्रो भइरहेछ,
साह्रो भइरहेछ? कस्तो साह्रो भनेको?
गलिरहेको छु, भारी बोक्नु परेको छ, बोकिदिनु भन्दा छैन बोकिदिने।
यो चाहिँ नेपालको सबैभन्दा ठुलो पहिरो होइन, पहिलाको चाहिँ हाङदेवाको पहिरो होइन। यही पहिरो हुँदै जानुपर्ने रहेछ बाटो चाहिँ, यही रहेछ ठ्याक्कै।
यहाँ त
यहाँ त ठुलो पहिरो गएको गइ गर्थ्यो नि सायद पहिला, अहिले चाहिँ
अस्ति पास्टरमा यत्तिकै यत्तिकै गइरहेमा एउटा गाडी लड्यो नि,
पहिरोमा टिकटकमा देखाएको थियो, टिकटकमा देखाएको थियो।
यसो ब्रेक परेर आफै मान्छे पनि मऱ्यो, मान्छे पनि मऱ्यो कि।
हाम्रो एउटा टोली चाहिँ ऊ पर कटिसक्यो होइन, कटिसक्यो, कटिसक्यो।
कति छिटो हिँड्नु भएको
फास्ट हिँड्यो नि त, हामी त ढिलो भयौँ, अलिक छिटो जाउँ हामी पनि। मलाई यो भारी बोकाएर नि यिनीहरूले कस्तो साह्रो परिरहेछ हौ।
मेरो नौली।
तपाईँले मलाई होइन तिनजना हालेर लिएर आएको, म पछाडि उफ्रेको होइन भ्वाक्कै।
हो नि, हो उफ्रेर झरेर छोडिदिएको यहाँदेखि अब सकिएन।
ल भरे भरे भाइरल पुलमा भेटौँ ल।
बिचमा छु कि यो झोलै छोरा, यो मेरो
बाइक यही हो होइन।
ल ल ल।
झोला निकालिदिनु है।
यो चाहिँ हामी भाइरल पुल जाँदा देखिने ठाउँ, भाइरल पुल पनि नभनौँ, तपाईँको के भन्छ, नेपालको दोस्रो लामो पुल। यस्तो मनोरम दृश्य देखिँदैछ है, तर आज धुम्मिएको छ। यो पारिपट्टि देखेको चाहिँ खोक्लिङ हो, आज धुम्म छ, त्यही भएर अलिकति राम्रो देखिरहेको छैन सिनहरू, नत्र त बब्बाल देखिँदैछ। यो माथिको चाहिँ सुकेटार, यता माथि देखिन्छ सुकेटार चाहिँ, तर आज पुरै धुम्मिएको छ। यहाँ चाहिँ पहिरो एकदमै ठुलो पहिरो जाँदो रहेछ। अघि परबाट देखाएको थिएँ नि मैले, ठ्याक्कै त्यही ठाउँ हो यो चाहिँ। यो डाँडा हुँदै हुँदै हामी चाहिँ अब यो बाटो जान्छौँ, यो बाटो उता कट्छौँ हामी। यहाँ चाहिँ कच्ची बाटो छ होइन। अब हाङदेवा आइपुग्न आँट्यौँ। हाङदेवाबाट चाहिँ सिधै पर गएर ओह्रालो झर्नुपर्छ भनेको सुनिरहेको छु, हेरौँ। हाम्रो टोली चाहिँ आउँदै हुनुहुन्छ यस्तोरी, अझै कम छन् त, कहाँ छन् छोरो? हजुर के चाहिँ? ए होइन नि हजुर, हाम्रो त हामी त हजुर जस्तै हो नि। छोरा के छ, कतिको साह्रो परिरहेछ भाइरल पुल हेर्नु जाँदा?
हजुर
यसो रातो निलो कालो हरियो भएर के गर्छ? खोइ अरू खोइ यहाँ छोरीहरू ऊ पर रहेछ।
बोलाउनु नि,
छिटो आउनु।
छोरी छिटो आऊ।
अझै कहाँ छ नि? हाइपो गर्दैछ।
आयो। ल अब हामी चाहिँ हाङदेवा आइपुग्न आँट्यौँ। तपाईँहरू आउनुभयो भने यसरी नै आउने हो, हिँड्दै हिँड्दै होइन, गाडीमा आउँदा नि हुन्छ। छोरा
कति हो? 9 नम्बर हो।
9 नम्बर वडा कार्यालय। अब छैन रातो, यस्तो सेतोदेखि यो बोक्नु अरे।
गाला रातो भएको छ हौ मेरो।
हेलो, अब चाहिँ हाङदेवा बजार आइपुग्न आँट्यो। हाङदेवा बजार यो चाहिँ हाङदेवा बजार हो। हत्तेरिका, हिँड्नु त धेरै गाह्रो छ त। गाह्रो भन्दा पनि सजिलै छ बाटो चाहिँ, रोटै रोटी हिँड्नुपर्छ। मास्क लगाउनु पऱ्यो, म चाहिँ बोक्नुपर्छ होला फियोनालाई त। यो चाहिँ हाङदेवा बजार, हाङदेवा स्कुल, हाङदेवा बजार भन्दा पनि हाङदेवा स्कुल। तपाईँहरू पनि यस्तै रमणीय ठाउँहरू भ्रमण गर्न चाहनुहुन्छ भने आउनुहोस्। अमला लटरम्मै फरेको रहेछ है। वाह, अमलाको बोट, अमलाको बोट। हाम्रो स्यान्डी पनि जाँदैछ है। स्यान्डी भाग, दौडे दौडे दौड। यो चाहिँ हाङदेवा स्कुल हो है। म तपाईँहरूलाई अगाडिबाट देखाउँछु हाङदेवा स्कुल चाहिँ। हाङदेवा स्कुल आइपुग्नु भएको छैन भने म त पहिला यहाँसम्म त आइपुगेको छु है हाङदेवा स्कुल चाहिँ। ल हस्, श्री जनता माध्यमिक विद्यालय हाङदेवा 6 चेन्ज गरेको हेर्नुहोस्, नगरपालिका भनेर भन्नुपर्ने होइन, अहिले त नगरपालिका हो नि त, हाङदेवा मात्रै होइन नि त। वा, यहाँदेखि चाहिँ एकदम रमणीय ठाउँहरू देखिँदो रहेछ, रमाइलो छ। हाम्रो टोली आउँदैछ सरसफाइ भन्दै।
यहाँभित्र के छ त? करेला चौचौ। करेला चौचौ होइन, करेला भुजिया। ढुङ्ग्रीहरू। ला कति खिच्दैछ खिच्दैछ नि ढुङ्ग्री त। छुट्टै भइसक्यो त। होइन, हामी हल्लिँदै हल्लिँदै जाँदैछौँ होइन। ढुङ्ग्री बोक्नु लगाएको थियो कि लात्ताले हल्लिँदै हल्लिँदै के गर्नु? लात्ताले चाहिँ
त्यही हो, यो कराइको ढुङ्ग्री ढुङ्ग्री पनि कस्तो भइसकिसक्यो।
हामी कुद्दै कुद्दै
अरे अनि यो त लामपोखरी भर्खर आइपुगेको जस्तै पो छ त।
होइन, लामपोखरी त माथि हो।
मम्मी म तपाईँको बोकिदिन्छु, दिनु ब्याग। कस्तो हुने हो होइन, अहिलेको चाहिँ यस्तो छ अवस्था। दिनु, म बोकिदिन्छु दुइटै, तपाईँ खालि हिँड्नु।
भाइ, पुल जाने बाटो कताबाट हो?
आज फुल बन्द रहेछ।
कताबाट हो? उतै उतै।
ल मेरो फेरि लोडिङ के अरे लोडिङ हुन्छ फेरि म आएर नहान है मलाई त। भेट्यो भने इमोजी ए हो।
अझै कति छ? अझै एक घन्टा छ।
भाइरल पुल जाने बाटो, ए भाइरल पुल जाने बाटो त टाढो रहेछ यार, टाढो, एकदमै टाढो। आमामा, बजारदेखि 2 घन्टा जति भइसक्यो हिँडेको, ताप्लेजुङ बजारदेखि। हेरौँ अब कति टाढा छ। अब यहाँदेखि उठ्दै उठ्दै जाने होला सायद, हो रहेछ त नि। अम्बो, तर मजा आइरहेको छ यार आज यहाँनिर हिँड्नु चाहिँ। ऊ माथि आउँदैछ हाम्रो टोली, कहाँ आउँदैछ नि? ऊ माथि आउँदैछ, माथि। हेलो भाइरल पुल, जय भाइरल पुल। खोइ अरे
भाइरल पुल कि
साह्रो पऱ्यो बोल्नुलाई।
अहिले त खुट्टा
होइन,
छोरो एकछिन रोकिनु त, भनिदिनु त कस्तो लागिरहेछ, बाटो कतिको टाढा रहेछ?
राम्रो
टोपी अलिक सिधा बनाउनु त, कतिको टाढा रहेछ छोरो?
धेरै धेरै।
धेरै टाढा। अनि कस्तो लागिरहेछ अहिले? गाह्रो परिरहेछ कि छैन?
छैन गाह्रै त।
छैन, मजा आइरहेछ है। ल अब चाहिँ हामी भाइरल पुल आइपुग्न आँट्यौँ है। साह्रो पऱ्यो होइन कसै कसैलाई? गाला त रातो रातो लिपस्टिक दले जस्तो भइरहेछ त।
लाली डलेको लाली।
भाइरल पुल जाने बाटो चाहिँ यस्तो छ गाइजहरू, हेर्नुहोस् तपाईँहरूले। अब यस्तो बाटोमा होइन हिँडेर जाने हो। अस्ति भन्दै थिएँ बाइकहरू केही आइपुग्दैन भनेर, तर आउँदो रहेछ नि, बाइकहरू पनि आउँदो रहेछ, गाडीहरू फोर व्हिल ट्याक्सी लिएर आउँदा चाहिँ हुन्छ यो पुल हेर्नुलाई आउँदाखेरि। छैन हौ, त्यतिकै भनिदिएको त हो। हाम्रो एकदम मनोरम दृश्य छ यहाँ वरिपरि चाहिँ होइन, हेर्न लायक रमणीय ठाउँ। अनि अब यहाँ चाहिँ त्यो पुलदेखि मुनि चाहिँ 100 मिटर जति यस्तो लामो छ अरे नि त उँधो, त्यहाँ चाहिँ बन्जी गर्ने ठाउँ बनाउनु पर्छ होला क्या। अब ताप्लेजुङमा बन्जी गर्ने ठाउँ, बन्जी चल्थ्यो होला है, दामी चल्थ्यो होला। हाम्रो टोलीहरू त्यहाँनिर आउँदैछ है हिँड्दै हिँड्दै, ल गफ दिँदै दिँदै आउँदैछ। ओ भाइरल पुल देखियो, पर रहेछ, पर रहेछ पर। आम्मा आम्मा आम्मा, ताप्लेजुङको भाइरल पुल देखियो, त्यही पनि हाङदेवाको। यो पारिपट्टि फुरुम्बु जोड्ने बाटो होइन यो, होइन हामी सर्टकट जाने रहेछौँ, यताबाट पनि रहेछ नि बाटो। ओ त्यहीँ हामी जाने। अब यही हो भाइरल पुल। बिहानदेखि हामी कुदेको होइन, दौडेको दौडेको हुन्छ र यही पुल हेर्नुको लागि। अब त्यहाँ गएर हामी सबै देखाउँछौँ है डाइरेक्ट। अब चाहिँ होइन र, यस्तो साह्रो पऱ्यो होइन।
अन्त
एउटा के बोक्नु भएको छ छोरीले देखाइदिनु त।
पुग्नु आँटेको रहेछु नि।
ल कोका कोला
मैले के भन्छ कराई पनि बोकेको थिएँ, कालो कराई।
करै, अरे हो र।
बाटो आइसकेछ।
ल भाइरल पुल देख्यो।
देख्यो। हेर न बाटो पनि देखिरहेको छ।
ओ यताबाट रहेछ नि बाटो त, के दामी के निसुङ। ओहो उतापट्टि ब्याग देखा त ब्याग।
अरे हो
ओहो क्या दामी ब्याग क्या है। हामी भाइरल पुल पुग्न आँट्यौँ अब चाहिँ। भाइरल पुल भन्दा पनि नेपालको दोस्रो लामो पुल भनेर भन्थे, अब कति मिटर हो के हो थाहा नै छैन होइन। जानु चाहिँ हामी तुफान गएको गएछौँ। हाम्रो टोली अगाडि दौडेको दौडै छ। हेरौँ, एकदम मनोरम दृश्य रहेछ हौ यहाँ चाहिँ, आनन्द क्या। यस्तो जङ्गलै जङ्गल है, जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ अलिकति चाहिँ। बाइकहरू गाडीहरू लिएर आउँदा नि हुने रहेछ हुनु चाहिँ आउँदाखेरि। आज चाहिँ हाम्रो बन्द थियो र गाडी साडी पनि कुदाइएन, बाइकहरू पनि कुदाइएन होइन। आउन चाहिँ सकिने रहेछ, लिएर आउँदाखेरि, लिएर आउँदा चाहिँ हुने रहेछ। अर्कोचोटि आयो भने चाहिँ बाइकमा अर्थात् गाडीमा आउनुपर्ने हुन्छ। आइन्छ नि फेरि एकचोटि फ्राइडे आउनुपर्छ अब, फ्राइडे मनाउनुलाई। वाउ, पारिपट्टि फुरुम्बु हो, एकदम मनोरम छ, मनोरम मनोरम। फुरुम्बु र फुङलिङलाई जोड्ने पुल यो पारिपट्टि पनि नगरपालिकै हो नि त, फुङलिङ नगरपालिकै,
भिर पाखा सबै
सबै नगरपालिका अहिले त। अलैँची बारी नै बारी रहेछ यहाँनिर, अलैँची बारी मजाको मजाको अलैँची बारी। के गरेको हौ छोरा? टोपी सिधा बनाउनु, खोलिदिनु टोपी। हो सबै अघि पसिनै पसिना हुन्छ, अघि खोल्नु पर्थ्यो होइन। अब त हेर्नु त एकचोटि। ल भाइरल पुल आइपुग्न आँट्यो होइन, भाइरल पुल। ल भाइरल पुल आइपुग्यौँ हामी। आम्मामा यहीँ छेउैदेखि पो रहेछ त हौ, लामो न लामो, साँच्ची नै लामो रहेछ हौ। आम्मामामामामामा यो फेददेखि होइन, त्यहाँको फेददेखि सर र र र र ओ पारी हो, कति लामो लामो।
5 मिनट भन्दा धेर लाग्ने रहेछ। भर्खर बनेको रहेछ नि।
भर्खर बनिएको पुल हो नि यो, तर बाटोमा बाइक ल्याएको भए पनि हुने रहेछ। छोरी फेरि आउँछौ कि आउँदैन हिँडेर चाहिँ? आहा कति राम्रो छाँगा पनि रहेछ, म छाँगा पनि देखाउँछु तपाईँहरूलाई। साँच्ची लामो झर्ना पनि पो रहेछ त। अँ हो, एकछिन वेट। ल ढोगेर चढ्नु पो थाल्यो त्यो त, ए पुल तर्नु थाल्यो। ल यही हो फेद चाहिँ, पुलको फेद है।
हजुर भनेको छ त नि। छोरो बस्नु हो एकछिन, पूजा गरेर चढाएर जानु पर्दछ रे। हिँड्नु न हिँड्नु ब्रदर, मेरो ब्रदर। मैले कहाँ बोकेको छु पेप कोका कोला हेर्नु गोजीमा होइन।
हुन्छ।
हेलो छिटो आइज। वा लामो भनेको त साँच्ची नै लामो पुल रहेछ नि। यसरी बाइक पनि आउँदो रहेछ, बाइक पनि लिएर आउनु सक्नुहुन्छ तपाईँहरूले। बाइकहरू ल्याउँदा नि भयो होइन। यहाँ बिचबिचमा कहीँ ए गाँसेको त हुँदैन त पुल त। अब
कत्रो लामो रहेछ हौ।
अँ हो अम्बो झर्ना पनि पो रहेछ त पारिपट्टि त। ल हेर्नुहोस् तपाईँहरूलाई देखाएको यो चाहिँ नेपालको सबैभन्दा लामो पुल होइन यो, ए दोस्रो लामो पुल।
दोस्रो।
टिकटक बनाइदिइहाल्थ्यौँ न हामी पनि।
झर्ना पनि रहेछ यति लामो, वरिपरि एकदम मनोरम दृश्य।
ल डराएको मलाई मात्रै डर लाग्दैन हौ, म त जाने।
वा को नजाने हौ।
म पनि जाने।
यत्रो खुट्टा दुखिँदै गरी हिँडेर आएको, त्यहाँ पर जानु त मर्न पो हुँदैन। म जान्छु।
यो हाम्रो सरसामानहरू। म्याडम यो पनि ल्याएर माथि राखौँ त।
यो हाम्रो हो।
अँ हो त, त्यहाँ लगेर राखौँ त। गाह्रो पर्यो। यो झोला पनि बिसौँ, यी राखौँ झोला। यो हाम्रो चाहिँ के के हाम्रो ड्राई पिकनिक जस्तै हो है यस्तो झोलामा होइन। अनि यहाँ गोजीमा कोका कोलाहरू ल्याएको छ। ल सबैजना हामी आइपुग्यौँ।
हातमा साबुनै नजानेको।
बाइकवालाहरूले
यस्तो डर लाग्दैछ नि त।
चलो
उकालो पो हिँड्नु पर्दैछ त, पर त हेर्नु त। अन्त
फियोना
म त नजाने। परदेखि त्यता उकालो हिँड्नु पर्दैन रहेछ।
आइपुग्नु भयो
म त नजाने ल।
लामो भाइरल पुलमा।
कोही नजाने।
म त नजाने।
ए जानुपर्छ नि,
म
जानुपर्छ नि।
यत्रो बेर हिँडेर आएको
हामी सबै छौँ त।
एकछिन आराम गर्नु।
छोरोलाई।
हेर्दा मात्रै यस्तो देखेको केही पनि छैन।
मलाई पनि त डर लाग्छ नि।
कति बज्यो, कति बज्यो घडी हेरौँ न।
ठ्याक्कै कति घन्टा लाग्यो?
घडी घडी अबदेखि घुम्नु नभए
कति बजी आइपुग्यो हामी? 12:45, 11:45, एक घन्टा भयो अब आइपुग्यो।
12 15। हामी हिँडेको कति बज्यो?
12:46।
आसाङपाटीदेखि,
हेलो कस्तो लाग्यो?
कस्तो पनि लागेन मलाई।
तपाईँ त कस्तो मान्छे हौ, अर्काको वालपेपरहरू बिगारिदिने मान्छे।
आमो कति लामो रहेछ हौ साँच्ची नै। छोरी कतिको लामो लाग्यो पुल?
तेरो वाल राख्यो, त्यस्तो वालपेपर त झुन्ड लाग्ने।
ऊ पऱ्यो नि त यहाँदेखि।
भर्खर म यहाँ बस्छु, यहाँदेखि फोटो खिच्नु ल।
छोड छोड त छोरी।
म खिचिदिन्छु ल। के फोटो कि टिकटक?
आमामा यो यति लामो पुल छ, यति लामो पुल छ है, यति लामो पुल छ।
अघि सिम 204410।
लिएर आइहालौँ न त्यहाँदेखि ठाउँ, डर लाग्दैन पनि।
कस्तो राम्रो निकाल्दो रहेछ क्या यो मोबाइलले निकाल्दैन त्यो ब्युटीमा लानुपर्छ।
आम्मो खाइहाल्ने, भोक लाग्यो।
ल है। पुगेर आइहालौँ न।
अब मैले यो तितेपातीको फुल टिपेर ल्याएँ होइन। अब पूजा गर्ने, यहाँ पैसा चढाउने, अनि हामी पारिपट्टि तर्ने,
मम्मी आउनु न, बस्नु जानु। मम्मी जानु न।
राम्रै
पारिपट्टि तर्ने।
ढक्की त
मम्मी हिँड्नु जानु तपाईँ पनि।
ढक्की पनि ल्याउनु पर्छ।
लिजा पनि जानु। यो मोबाइल ल जानु।
मामु कालो हो नि।
लु बस्नु न मम्मी।
केटा हेर्नु छैन।
यहाँ बस्नु न।
फोटो सेसन पनि हुँदैछ हाम्रो यहाँनिर होइन। अब ढोग्यौँ पनि, पूजा पनि गऱ्यौँ। अब हामी लाइन लागेर जाने हो। ल जाउँ।
मम्मी यतापट्टि हेर्नु न, म एउटा फोटो खिचिदिन्छु।
ए यो हालिदिनु न, यो
पैसा चढाएको
अँ
हालिदिनु न, मलाई डर लाग्छ।
छोरो कता? मामु समाउने छोरो,
म डराउन केही हुँदैन।
केही हुँदैन। यो हामीले
ए ल लु।
भरे आएर खिचौँ।
स्यान्डी पो डराउँछ फेरि आउनु।
ल यो बोकौँ
आउँछ आउँछ। आइज आइज।
स्यान्डी,
जाँदै त पुलमा डराउँछ हौ।
जाओस् जाओस् जाओस्, गइहाल्छ।
होस् एकछिन खिच्दै गर न।
ल भरे फर्केर आउँदा खिच्नुपर्छ नि।
खिच्दै गर्नु
कुनमा चढाउनु?
तपाईँलाई अहिले हामी देखाउँदैछौँ नेपालको सबैभन्दा लामो, नेपालको दोस्रो लामो पुल। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अहिले चाहिँ हामी अगाडि जाँदैछौँ। ल म चाहिँ अब पुरै पसिनाले पानीले भिजे जतिकै भिजेको छु होइन, त्यही भएर मैले देखाएकै छुइनँ। हिँडेर आएको नि त आज हामी। वाह यहाँबाट हेर्नु कति मनोरम दृश्यहरू छ है, एकदम रमाइलो छ। तपाईँहरूलाई म बिचबाट पनि देखाउँछु। भर्खर हामी छेउबाट हिँड्दैछौँ, कति मिनट लाग्छ है हेरौँ।
पारिपट्टि तर्नुलाई
ऊ बनाउँदा हुँदो रहेछ हौ यहाँनिर छोटो खाले।
बन्जी गर्ने ठाउँ हो। छोटो बन्जी। अब यहाँ चाहिँ बन्जीको पनि सम्भावना छ है, कसैले लगानी, कोही लगानीकर्ताले आएर लगानी गरिदियो भने त बन्जी पनि गर्ने हो क्या, बन्जी पनि जाउँ। वा यसको उतल रहेछ यसको सपोर्ट, त्यहाँदेखि यति लामो छ, यति लामो छ यो पारिपट्टि होइन। क्यामेराको जुमले पनि पारिपट्टिसम्म भ्याइरहेछ है,
कति लामो
होइन होला, हल्लिन थाल्यो होइन। वा पुल
जानु सक्दिनँ होला, डर लाग्यो।
को चाहिँ हौ? ए के नसक्नु, सजिलै सकिन्छ।
मलाई त डर लाग्यो है। छिटो जाउँ न।
ओए बुढी भाइलाई समान है,
छोटो पुलमा त डर लाग्छ अनि।
भाइ त अगाडि अगाडि, भाइ मामुसँग हिँड्नु। छोटो पुलमा पनि डर लाग्छ अरे। वा क्या लामो पुल हौ।
रिगाटो चलिसक्यो अनि।
हामी झन्डै बिचमा आइपुग्न आइपुग्न आँट्यौँ होइन, कोही कोही डरले।
मलाई त डर लाग्यो।
ए के को डराउँछ,
के हो?
आउनु आउनु आउनु।
के
म विश्वकै मनोरम दृश्य हेर्ने ठाउँ छ यार यहाँनिर। वा अन्त हेर्नु,
कति राम्रो।
झर्ना रहेछ हौ माथि।
वा क्या रमाइलो। वा तल हेर्नु त, वा क्या रमाइलो।
सामान हराउँदैन, चाबी पनि त छ।
हराउँदैन हो, केही हुँदैन। वा क्या रमाइलो। वा ओ माथि झर्ना रहेछ कत्रो ठुलो, माथि हेर्नु क्या मनोरम दृश्य हो यो चाहिँ।
अन्त ऊ हेर्नु,
ल वा ल तपाईँहरू पनि घुम्न आउनुहोस् है यो ठाउँमा चाहिँ एकचोटि।
मैले एक दिन कहिले तर्नु सक्दिनँ भनेर खै अहिले खोला
ओ तल हेर्नु, पहिलाको पुल चाहिँ ओ तल रहेछ फेदमा।
ऊ हेर्नु न कति सानो छ नि।
औ त्यो पहिलाको पुल तल हेर्नु नि एकचोटि।
यहाँ मुनि चाहिँ हेर्नु हो।
अझै हामी बिचमा आइपुगेको छैनौँ है। वा क्या रमाइलो क्या, खै कतिको डर लागेको छ हेरौँ, खासै छैन हो।
हेर्नु झर्ना।
वा आमा तल हेर्नु त, बन्जी हान्ने ठाउँ।
यहाँ नहेरौँ न यहाँ। अन्त
वा यहाँबाट क्या रमाइलो दृश्यहरू पनि क्या रमाइलो, लास्ट रमाइलो दृश्य देखिँदो रहेछ। ल एकदम रमाइलो हुँदो रहेछ, तपाईँहरू पनि आउनुहोस्। अनि अब यस्तो रमाइलो ठाउँमा त है आम्मामामामामा। ल अब अहिले तत्काल चाहिँ हामी बिचमा, अझै बिचमा आइपुगेको रहेन रहेछौँ हो, अझै बिचमा आइपुगेको छैनौँ है। हो म क्यामेरालाई यतापट्टि घुमाउँछु, तल खोला चाहिँ यही हो होइन। वा यहाँ वरिपरि एकदम रमाइलो, वा एकदम बबाल। ल बिचमा हामी लगभग लगभग बिचमा आइपुग्न आँट्यौँ है। अहिले चाहिँ क्यामेरा एकदम हल्लिराखेको होला सायद होइन, अब तपाईँहरूले कस्तो देख्नु भएको छ सर। ल अब हामी लगभग लगभग बिचमा आइपुग्यो। ल यो चाहिँ बिच हो है, परदेखि आएको हामी। आम्मामामा अनि यो पर अझै यति पर छ है हामी पुग्नुपर्ने चाहिँ। ल यो बन्जी गर्ने ठाउँ हो, यो बन्जी गर्ने ठाउँ। ल अब अर्कोचोटिदेखि चाहिँ बन्जी यहाँनिर बन्जी थाप्नुपर्छ हौ, बन्जी हान्ने ठाउँ बनाउनुपर्छ। वा क्या रमाइलो, ओबो कति टाढा। ल यो चाहिँ झर्ना हो होइन। अब यो चाहिँ बिचमा हामी तत्काल चाहिँ बिचमा आइपुगेको छौँ। यहाँदेखि खोला छ, अनि यो वरिपरिको मनोरम दृश्य, अनि जङ्गल, अनि यो झर्ना छाँगा स्वर्गको एक टुक्रा जस्तै छ। ल यहाँ वरिपरि चाहिँ स्वर्गीय आनन्द हुने रहेछ। जति पनि हामीलाई हिँड्दा थकाइ लागेको थियो, जति हिँड्दा साह्रो परिरहेको थियो, तर पनि यहाँ आइपुगेपछि चाहिँ यस्तो आनन्द है, यस्तो आनन्द। अहिले म चाहिँ बिचको भाग नै बिचबाट हिँडेको हिँडेछु, यस्तो रमाइलो हुँदो रहेछ कि। वा बन्जी गर्ने ठाउँ रहेछ, बन्जी गर्ने ठाउँ छ ल यहाँ चाहिँ। वा सेट, वा डर पो लाग्यो त मलाई त यहाँ बिचमा आएपछि त। वा तर पनि डराउँदिनँ म, ल हिँड्दै। यस्तो रमाइलो ठाउँ रहेछ कि आमामामा आमामामामा। तपाईँहरूलाई मैले यस्तो तरिकाले लिएर गएँ होइन। अब यस्तो तल तपाईँहरूलाई म एउटा छाँगा देखाउँदैछु। यहाँनिर एउटा छाँगा छ है, छाँगाबाट सरर तल निस्किँदो रहेछ खोलामै। बो बन्जी हान्ने ठाउँ रहेछ हौ। डर पो लाग्यो त यहाँ बिचबाट हेर्दा त। आम्मामामा, लास्टै डर पो लाग्दो रहेछ त। मेरो त सुक हो, भिजेको पनि। ल कसै कसैलाई धेरै गाह्रो परिरहेको छ है, हाम्रो दिदीलाई चाहिँ कसै कसैलाई भन्दा पनि डराउने मान्छे त डराउने रहेछ नि, डर लाग्ने मान्छेलाई। पर पुगिसक्यो हाम्रो एउटा टोली चाहिँ हिँडेर पारिपट्टि। अब आम्मामामा, अब डराउने मान्छे त बिचमा उँधो हेर्दा त डर पो लाग्दो रहेछ। मलाई त डर लाग्यो त हौ। सर उँधो होइन पर हेरेर हिँड्नु न। ल छाँगा झर्ना पनि रहेछ यहाँ एउटा। अम्मामामामा, अरूभन्दा पनि के यो पुल बनाउने मान्छे चाहिँ कति आँटी थियो होला हौ।
अन्त कसरी बनायो?
अब कसरी बनायो होला है?
लट्ठा
लट्ठा त हेलिकप्टरले टाँगिहाल्छ नि।
आउनु पर्यो।
वा क्या रमाइलो। ल पारीबाट आएको हामी, हाम्रो सामानहरू चाहिँ पारी नै छोडेको छ पर चौतारामा होइन। यहाँबाट वरिपरि यस्तो राम्रो ठाउँ देखिन्छ कि यति मनोरम दृश्य छ, सबैले सेयर गरिदिनु होला है। यो ताप्लेजुङको हाम्रो एकदम ताप्लेजुङ भनेको पछाडि परेको ठाउँ पनि हो भन्दा पनि माता पाथिभराको दर्शनले अगाडि छ छन त, तर पनि तपाईँहरूले यति सेयर गरिदिनुहोस् कि यो चाहिँ जो पनि एकचोटि चाहिँ आइपुगोस् क्या यहाँनिर, त्यो हेर्नकै लागि भए पनि। वाह ओ ओ ओ ओ ओ ओ ओ हो हो हो।
ए झर्नातिर चाहिँ होला।
अब हाम्रो सबैजना त अघि आयो अरे। के यस्तो ड्राई पिकनिक हो? ल ड्राई पिकनिक चल्दै रहेछ है यहाँ।
एउटा डाँडादेखि अर्को डाँडा।
आम्मामा साँच्ची नै एउटा डाँडाबाट अर्को डाँडासम्म रहेछ है पुल चाहिँ।
खालको बनाएको रहेछ उतापट्टि अघि हेर्दाखेरि हामीले
यो अरू त ठिकै हो, हामी त आयौँ होइन। यो पुल बनाउने मान्छे चाहिँ खतरा है। अब यो त यो तलको बिछ्याउँदा त तपाईँको अनि खाली ठाउँ त बिछ्याउँदै जानु पऱ्यो नि, पहिला जोड्नु पऱ्यो होइन।
कस्तो हल्लिन्छ नि यो त, तर कस्तो गह्रो बनाएको रहेछ।
आम्मामा
मुनि लट्ठा नै 12वटा लगाएको रहेछ के।
मुनिबाट
मुनि 12वटा
हल्लिँदैन नि। न त यस्तो आर्मीभन्दा खोरको पुलहरू कस्तो हल्लिन्छ होइन।
धेरै त हो। आम्मामामामा तर कस्तो रमाइलो नि वरिपरि जम्मै हरियाली
अहिले हेर्दा त
छ र। कस्तो लाग्यो लामो पुल?
राम्रो राम्रो।
कति साह्रो पऱ्यो कि परेन? टोपी खोल्नु न, डर लाग्यो कि लागेन?
अलिअलि। अँ अँ।
लागेन? के डराउनु होइन, पुलै पुल हिँड्ने त हो होइन छोरा।
कहाँ खै माथि गयो त कताको?
माथि शीतलमा गएको होला नि जानु। बन्जी, सानो बन्जी चल्ने रहेछ हौ यहाँनिर।
तल चाहिँ मिलाएर उयो गर्नु भने होइन, बन्जी चाहिँ लम्बाइ ठिक हो, तर अलिक भएन, चौडै अलिक भएन। भोटेकोसी यो त अग्लो छ नि त यहाँ।
यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ, फोटो सेसन। छोरी लडिन्छ है, यहाँ चाहिँ छाँगा रहेछ, लडिन्छ है छोरी। यो पानीको छाँगा त तल गएको। फोटो सेसन गर्ने ठाउँ पनि रहेछ नि त यहाँ। हेलो छोरो, फोटो खिच्ने होइन त? ल यतापट्टि जानु त। काठे कच्ची पुल होइन, काठे कच्ची पुल। अनि टाउकोपट्टि चाहिँ हाम्रो टोलीले फोटो खिच्दैछ। यही पानी गएर तल छाँगा बनेको छ होइन। पुलबाट छाँगा त राम्ररी हेर्न पाइएन। फोटो सेसन। अनि स्यान्डी पनि त्यहाँनिर छ, स्यान्डी पनि खेल्दैछ, तर लडिन्छ।
यो पानी फेर्ने ठाउँ हो, यो चाहिँ पानी फेर्ने ठाउँ। कसले देखाइदिएको ठाउँ चलेको सबै उडिहाल्छ।
आइज न।
क्यामराम्यान।
ताप्लेजुङको भाइरल पुल जुम गरिदिनु त, मेरो जुम गरिदिनु यहाँ मेरो।
मेरो जुत्ता थियो त आउनु।
थिएन, चिसो लाग्छ है चिसो। ताप्लेजुङको भाइरल पुलको माथिल्लोपट्टि भएको छाँगाको पानी हो यो चाहिँ है। यो छाँगा, यही पानी गएर छाँगा बनिन्छ, तल छाँगा बनिएको छ। अब हाम्रो म्याडम साहब पनि खिच्ने अरे फोटो। छोरी चिसोमा धेरै नखेल। अब फोटो खिचिदिन्छु ल म। सर अँ भयो हौ। सिङ्गल
त्यसरी त कसरी खिच्नु अनि? हाम्रो पनि खिचिदिन मामा।
छोरा आउनु त एकछिन ल, म छोरालाई त तान्छु। यता आउनु त, त्यता होइन, यता लडिन्छ चिप्लेर। कमान, यहाँ हात समाउनु ल। मेरो छोरालाई मैले ताने। ए एउटा काठ भाँचिछ होइन। त्यहाँबाट तपाईँहरूले लाइभ इन्द्रेणी पनि हेर्न सक्नुहुन्छ। अब म यहाँ पालबाट देखाउँछु, देखाउनु चाहिँ होइन, कतिसम्म देखिन्छ है। देखियो अलिअलि, अँ देखियो।
यहाँदेखि झन् मजाले देखिन्छ।
इन्द्रेणी लागेको छ, उता लडिन्छ है, उताबाट नहेर्नु है। इन्द्रेणी छाँगामा इन्द्रेणी चलेको पनि देखिँदो रहेछ यहाँबाट। वाह वाह, क्या मजा।
मैले पनि देखेको इन्द्रेणी देख्नु कति राम्रो
इन्द्रेणी लाइभ, लाइभ इन्द्रेणी फर्स्ट टाइम देखेको ल मैले चाहिँ यति नजिकबाट। वाह, एकछिन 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 है, हजुर है।
त्यहाँनिर इन्द्रेणी परेको नि
अँ हौ छोरा कहाँ हुनुहुन्छ?
त्यो पानीले र घामले गर्दा कति तिनीहरूले ढाँटेको होइन रहेछ त इन्द्रेणी बस्छ बुझि, तर हेर्न सकेपछि
इन्द्रेणी हेर्नु 1 मिनट।
यो कसले चाहिँ हल्लाएको हल्लै छ कि
अँ हौ, वाह वाह, इन्द्रेणी परेको देखियो
पहिलो पटक हो।
First time.
पिरा उडिसक्यो, पिरामा बस्नु है साथीभाइहरू।
पिरा उडो रे।
पिरा उडिसक्यो, आउँदैन।
ए भुइँमा त
मामा हामी पनि भिडियो बनाऊँ हौ।
हुन्छ, एक ठाउँ बनाउँदा भइहाल्छ नि।
हामी त छैन त यहाँ बनाउनु भ्याएकै छैन बनाउनु। तिमी डराएर पुलमा एउटा फोटो खिच्नु पाइएन।
पुलको भिडियो होइन।
हाम्रो त लडी भाइ पो लडी गयो।
ल अब भाइरल पुल हेरेर हामी गएको घर होइन, अब फाइनल्ली सक्यो, अब भाइरल पुल सक्यो। अब फेरि आउने कि नआउने हजुर?
निकालौँ न यहाँदेखि।
भाइरल पुल हेर्न आउने कि नआउने?
होइन नि, मान्छे त घुम्न आएको हुन्छ नि।
यता हेर्नु, बाई बाई, अब बाई बाई।